बल*तकारको आरोप लागेपछि एकाएक पक्राउ परे कलाकार सागार लम्साल बले, प्रहरीले सुरु गरे अनुसन्धान। दर्शकवृन्द, चर्चित हास्य कलाकार सागार लम्साल बलेलाई प्रहरीले बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार उनीमाथि परेको गम्भीर उजुरीका आधारमा शनिबार बिहान अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। प्रहरी स्रोतका अनुसार अमेरिकामा बस्दै आएकी एक नेपाली युवतीले सामाजिक सञ्जाल मार्फत लम्सालमाथि बलात्कारको आरोप सार्वजनिक गरेपछि घटनाले तीव्र चर्चा पाएको थियो। युवतीले करिब एक वर्ष अघि अमेरिका बसाइका क्रममा आफूमाथि जबरजस्ती भएको दावी गरेकी छन्। सोही आरोपलाई आधार बनाएर प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी रमेश थापाले लम्साललाई बुढा नीलकण्ठको कपन बालुवाखानी क्षेत्रबाट नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। प्रहरीका अनुसार घटना सम्बन्धी विवरण, पीडित पक्षको दावी र अन्य प्रमाण संकलनको काम जारी रहेको छ। यो घटनापछि कलाकारिता क्षेत्रमा समेत यसको प्रभाव देखिएको छ। निर्माणाधीन फिल्म पाँच पाण्डवबाट पनि लम्साललाई हटाइएको खबर सार्वजनिक भएको छ। निर्माण पक्षले निष्पक्ष अनुसन्धानलाई सहयोग पुर्याउने उद्देश्यले यस्तो निर्णय गरिएको जनाएको छ। घटनाले सामाजिक सञ्जालदेखि मनोरञ्जन क्षेत्रसम्म व्यापक बहस सुरु गराएको छ। आरोप गम्भीर प्रकृतिको भएकाले अब सबैको ध्यान प्रहरी अनुसन्धान र त्यसपछि आउने कानुनी प्रक्रियातर्फ केन्द्रित भएको छ। प्रहरीले अनुसन्धान निष्कर्षमा नपुग्दासम्म थप विवरण सार्वजनिक नगर्ने संकेत दिएको छ।
अमेरिकामा बस्दै आइरहेकी एक युवतीलाई सागार लम्साल बलेले बलात्कार गरेको आरोप, आखिर के हो त वास्तविक? सागार लम्साल एक वर्ष पहिला अमेरिका गएका थिए। ती युवतीलाई सागार लम्साल बलेले कुराकानी हुँदै गर्दा तिमी बसेको ठाउँ हेरौँ न त भन्नुभयो। मैले 10 वर्षभन्दा बढी समयदेखि चिनेको दाई, अर्थात् मैले आफ्नै दाई मानेकी थिएँ। मैले उहाँलाई आफ्नै दाई मानेर, विश्वास मानेर आफ्नै अपार्टमेन्टमा लिएर गएँ। अपार्टमेन्टमा बसेर कुराकानी गर्दाखेरि मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो संघर्ष उहाँलाई सुनाए, आफै रोए। कति गाह्रो भइरहेको छ भनेर मैले आफ्नै दाई मानेर उहाँलाई सबै कुरा सुनाए। जसलाई मैले दाई मान्थे, मेरो परिवारले पनि उहाँलाई आफ्नै ठान्थ्यो र त्यो मान्छे त एउटा राक्षस रहेछ। म त्यो मान्छेबाट बलात्कृत भएँ। जति आशा बाँकी थियो, जति शक्ति बाँकी थियो, त्यो सबै हरायो। मेरो आवाज निस्किएन, म चिच्याउन थाले, तर पनि उहाँले मलाई छोड्नु भएन। त्यो अवस्थामा म केही बोल्न सकिनँ। मेरो परिवार टुट्छ भनेर म चुपचाप बसे। तर पछि पछि लाग्यो, यो घटनाले मलाई भित्रभित्रै दिनरात टुटाइरहेको छ। म आफूले आफूलाई धिक्कार गरिरहेकी छु। म राम्रोसँग सास फेर्न सक्दिनँ, खान सक्दिनँ, काम गर्न सक्दिनँ। म एउटा जिउँदो लास जस्तै भएकी छु। अब म के गरौँ? म यता मरिमरि बाँचिरहेकी छु, तर त्यो राक्षस भने घर फर्किएर खुलेआम बाँचिरहेको छ। र आज मलाई हिम्मत आयो र लेखेँ। मलाई थाहा छ म न्याय पाउँदिनँ, तर मैले यो लेख्दै गर्दा कतिपय मैले न्याय पाएको एउटा महसुस गर्नेछु। मसँग लड्ने हिम्मत छैन, तर मसँग जसले यस्तो कुकर्म गर्यो त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ भनेर आज मैले हिम्मत गरेकी छु। उनी आफू सानैदेखि डिप्रेसनमा रहेको समेत कुरा खुलाएकी छिन्। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? धेरैभन्दा धेरै सेयर गर्नुहोला।
सुन पनौतीहरू होइन, यो बलेको केसमा म के भन्छु भन्दाखेरि होइन, एकतर्फको मात्र कुरा सुनेर हुँदैन के, बुझेनस्? अनि हामी यो टिकटकमा कोही वकिल, कोही जजमेन्ट, कोही न्यायाधीश बन्नु पर्दैन, कोही पनि छैन। अदालतले फैसला गर्छ होइन, छोडिदे माथिको त्यो छोडिदे क्या, बुझेनस्? त्यही भएर एकतर्फको मात्र कुरा सुनेर त्यो बलेलाई नाना थरी भन्न जरुरत पनि छैन, बुझेनस्? अनि त्यो दिदीको कुरा सुनेर फेरि उसलाई बिचरा टाइपको बनाउन पनि जरुरत छैन क्या, बुझेनस्? कसको गल्ती छ के छ भन्ने त फैसला गरिहाल्छन्, आइहाल्छ नि सत्य तथ्य बाहिर। किन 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 टिकटकमा न्यायाधीश बन्नु पर्यो क्या भनेको, बुझेनस्? त्यही भएर चुप लागेर बस पनौतीहरू, बुझेनस्?
सागार लम्सालले 2-3 वर्ष अगाडि बलात्कार गरेको भन्ने काण्ड बाहिर आइरहेको छ होइन टिकटकमा। अनि अब कुरा के हो भने थाहा नै छैन क्या, गरे हो कि झुटो आरोप लागेको हो कि के हो भनेर। अब आजकल त केटीले भनेको भरमा अब के अरे टिकटकका यहाँ लयरहरू अनि त्यसपछि जजहरूले चाहिँ सिधै सजाय सुनाउने बानी छ होइन। तर एउटा प्याटर्न मैले याद गरेको होइन, मेल कन्टेन्ट क्रिएटर र वुमन कन्टेन्ट क्रिएटरहरूमा चाहिँ फरक के लाग्यो भने केटाहरूले चाहिँ नर्मल्ली चाहिँ होइन यो गलत आरोप पनि हुनसक्छ होइन, बलात्कार पनि हुनसक्छ, तर गलत आरोप रहेछ भने केटीलाई पनि सजाय हुनपर्छ भन्ने एउटा न्यारेटिभ फैलाउँदो रहेछन् होइन। तर यो फिमेल कन्टेन्ट क्रिएटरहरूमा चाहिँ म्याक्सिमम मान्छे जो यो कुरामा बोल्छ नि होइन, यिनीहरू चाहिँ चोथाले हुँदो रहेछन् कि 2 वर्ष अगाडि भएको समाजको डर हुन्छ, इज्जतको डर हुन्छ, त्यही भएर अगाडि नल्याएको हो, बलात्कार भएकै हो, सिधै के भएकै हो। तर नभएकोमा चाहिँ के होइन, नभएको खण्डमा चाहिँ केटीलाई पनि सजाय हुनुपर्छ, अह कहिले पनि सुन्दैन क्या। Sometimes like you have to think, यो फसाउन मात्र पनि गरेको हुनसक्छ, पैसा मागेर होइन, त्यसपछि हुन्छ नि ब्ल्याकमेल गरेको पनि हुनसक्छ क्या होइन। तिमीहरू चोथालेहरू जो छ नि होइन, तिमीहरूले यो कुरा चाहिँ कहिले पनि कन्सिडर गर्न खोज्दैन क्या। केटी हुँदा बित्तिकै अब भिक्टिम हो, सकियो के। त्यो बेलामा सिधै सोसियल मिडियामा किन नभनेको प्रुफ के छ होइन, चाहियो नि त। होला साँच्चीकै भिक्टिम होइन भन्दिनँ मैले, पक्का होइन भन्दिनँ मैले, फेरि भन्छु होइन, भिक्टिम हो भने त्यो सागर लम्सालले गरेको भने त्यसलाई सजाय हुनुपर्छ, तर गरेको होइन रहेछ र प्रुभ भयो भने यो केटी जानुपर्छ कि जतिलाई त्यो रेपिस्टहरू जतिलाई जान्छन् नि भित्र होइन, त्यति चाहिँ यो गलत आरोप लगाउने मान्छेहरू पनि त्यति नै लामो समय चाहिँ जेल जानुपर्छ। क्रिटिकल्ली सोचेर अनि दुइटै साइडलाई चाहिँ एनालाइज गरेर अनि भुके तिमीहरू। Hope this helps. Peace.
सागर लम्साल बले दाईको न्युजहरू सबैजनाले सुन्नुभयो होला। मलाई यस्तो रङक उठेर आयो। बलात्कार भनेपछि होइन, म सिधै कुरा गर्छु, पोइन्टमा कुरा गर्छु। बलात्कार त्यस्तोलाई भनिन्छ जो कि इनिसा बिके होइन, इनिसा बिके बहिनी, निर्मला पन्त बहिनी, भागरथी भट्ट बहिनी, यस्ता बहिनीहरू जसरी रेप भए नि हो, यिनीहरूलाई भन्छ बलात्कार। जो कि एक वर्षभन्दा अगाडिको कुरालाई लिएर अहिले मिडियामा लेख्दैमा त्यसलाई बलात्कार भनिँदैन। जबसम्म हाम्रो देश नेपालको सर्वोच्च अदालतले हो सागर लम्सालले दोषी नै हो भनेर जबसम्म भन्दैन नि सर्वोच्च अदालतले, तबसम्म हामीले कसैले पनि बले दाईलाई तपाईँ दोषी नै हो भनेर ठहराउन मिल्दैन। एउटा भिक्टिमको मात्र कुरा सुनेर हुँदैन, अर्को पक्षको पनि कुरा सुन्नुपर्छ। एउटै हातले ताली बज्दैन, दुई हात चाहिन्छ। एउटै हातले थप्पड मात्र लगाइन्छ, अरू केही हुँदैन जिन्दगीमा, त्यो बाहेक केही पनि हुँदैन। कुनै केटालाई यसरी पनि ननचाउ कि उसको जिन्दगी नै बर्बाद होस्, रेपुटेसन नै बर्बाद गर्ने गरेर। मन मिल्दाखेरि चाहिँ माया, मन नमिलेपछि के बलात्कार? मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार, त्यही भने जस्तो भयो होइन। आफ्नो जिन्दगी हो, बनाएर खाऊ। मन मिल्दाखेरि तपाईँहरू बिच भयो होला, त्यो मैले त्यो कुराहरू सबैजनाले हामीले पत्याउने कुरा आयो। जबकि एक एक वर्षको कुरा अहिले ल्याएर कोट्याइन्छ भने त्यसलाई प्रुभ गर्नुपर्छ। प्रुभ नि कसरी गर्ने? एक एक वर्ष अगाडिको कुरालाई अहिले ल्याइन्छ भने कसैले पनि ट्रस्ट गर्दैन, कसैले पनि पत्याउँदैन। मान्छे कुमामा भएपछि त्यो कुरा थाहा हुँदैन। कुमामा भएपछि मान्छेको याददाश्त गयो, याददाश्त भन्छ नि, यो दिमाग नै गएको हुन्छ, त्यो मान्छेले थाहा पाउँदैन कि मलाई के गरेको, कसले के गरेको, त्यो कसैलाई पनि थाहा हुँदैन। तर जब मान्छे होसमा छ, डिप्रेसन भनेको होसको हो के, होसमा छ के मान्छे टोटली होसमा हुन्छ के। डिप्रेसन भनेको दिमागको हालत खराब हो के, मेन्टल त होइन नि। मेन्टल मान्छेले पनि ए मलाई यस्तो यस्तो गर्यो भन्ने आउँछ होइन। त्यो मान्छे राम्रै मान्छेले, राम्रै मान्छे हुँदा हुँदै पनि टेन्सन कसलाई छैन, डिप्रेसन कसलाई छैन, डिप्रेसनको शिकार को छैन? म छु डिप्रेसनको शिकार। मलाई कुनै केटाले यस्तो टच नराम्रो ब्याड टच गर्छ भन्दाखेरि मलाई थाहा हुन्न, उता जा भनेर भन्न सकिँदैन, म भन्दैन। एउटा मान्छेले, उमेर कटिसकेको मान्छेले ब्याड टच गर्दाखेरि थाहा हुँदैन? थाहा हुन्छ नि। मलाई टच नगर, मलाई यस्तो नगर, उस्तो नगर भन्न सकिन्छ नि त। थुतुनो छ नि त, हात खुट्टा छ नि त, भगवान्ले दिएको छ नि त। आफूलाई हिंसा हुँदाखेरि बचाउनलाई हात के को लागि काम हो? त्यतिखेर नै काम लाग्ने हो मेनमा। खुट्टा के को लागि काम? जबरजस्ती करणी भनेको त्यस्तालाई भन्छ जो कि इनिसा बिके बहिनी भर्खरको न्युज हो, त्योलाई चाहिँ जबरजस्ती करणी भनिन्छ होइन। यो आफ्नै अपार्टमेन्टमा बोलाएर लगेर खानासाना खाएर त्यहाँ गएर सुतेर त्यो बस मन मिल्यो, मन मिल्दाखेरि चमत्कार वा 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 भयो, त्यसपछि चाहिँ अहिले आएर बलात्कार। ना ना बाबा, जो जति ट्रस्ट गर, म यो केसमा ट्रस्ट गर्दिनँ। जबसम्म नेपालको सबैभन्दा ठुलो हामीले मानिआएको कानुनले, सर्वोच्च अदालतले सागर लम्साल बले दोषी नै हो भनेर ठहर गर्दैन, तबसम्म म चाहिँ यो कुरामा ट्रस्ट गर्दिनँ। केटा मान्छेहरू धेरै राम्रो मान्छेहरू छन्, केटा मान्छेहरू धेरै राम्रो पनि छन्, नराम्रो पनि छन्, आफ्नो ठाउँमा धेरै नराम्रो पनि छन्, राम्रो धेरै राम्रो एकदमै रिस्पेक्टेड पर्सनहरू पनि धेरै छन्। हाम्रो दाईहरू एकदमै रिस्पेक्टेड छन्, रिस्पेक्ट गर्न खालको छन्। त्यसमा हामीले छान्ने हो को राम्रो छन्, कुन नराम्रो छन्, कसको सङ्गत गर्ने कसको सङ्गत नगर्ने। मान्छेलाई थाहा हुन्छ होला नि त, यसले मलाई कुन नजरले हेर्दैछ। एकछिन मैले कसैलाई भेट्दाखेरि उसले कुन नजरले हेरिरहेछ आफूलाई त थाहा हुन्छ, फिलिङ हुन्छ कि नराम्रो गनाएको गन्ध आउँछ कि मान्छे नराम्रो मान्छे भएपछि, राम्रो मान्छे भएपछि बास्ना आउँछ भने जस्तै। मतलब त्यसको अर्थ के भन्दाखेरि राम्रो मान्छे भएपछि पोजिटिभ भाइबहरू जान्छ, नराम्रो भएपछि नेगेटिभ भाइबहरू जान्छ क्या आफ्नो मनभित्रबाट, ए यो नराम्रो छ है भन्ने कुरा आफूलाई थाहा हुँदा हुँदै कुनै मान्छेलाई मन मिलेर कुनै मान्छेलाई भित्र लगेर मजाले खानसान बिङ गरेर मन मिलेर त्यो गरेर लास्टमा आएर अहिले आएर ल पैसा आइसकेको केको लोभ होला, I don't know किन गर्यो, अनि त्यसको लागि लास्टमा आएर अहिले चाहिँ मलाई बलात्कार गर्यो भनेर चाहिँ यो भन्न चाहिँ यो बेठिकै भयो क्या। एक महिनासम्म ठिक छ के मैले भने, आज भन्न सकेन, हिम्मत जुटाएन, ल ठिक छ, ल ठिक छ, भोलि भएन, तेस्रो दिन भएन, चौथो दिन भएन, okay that's it, okay okay. तर एक महिनापछि त भन्न सकिन्थ्यो नि, यत्रो एक वर्ष 12 महिना के को लागि कुरेको? मान्छेमा अलिकति नि कमन सेन्स भन्ने कुरा हुन पर्छ। तिमी जस्तै सबैजना छैनन्, कसैको जिन्दगी बर्बाद नगर, एउटा फ्यामिली भइसकेको मान्छे हो, प्लिज गरी खान देऊ, तिमी पनि गरेर खाऊ।
बुझ्यौ? म चाहिँ के भन्छु, यो सर्वोच्च अदालतले चाहिँ राम्रै निर्णय लिनेछन्। अहिले झन् बालेन सरकार आएको छन्, हामीले विश्वस्त छु। दाई दोषी छैनन् भन्ने प्लिज दाईलाई चाहिँ के नहोस्, म यति चाहिँ भन्छु, रिस्पेक्ट होइन, हाम्रो देशको होनहार कलाकार, राम्रो कलाकार होइन। त्यो केटा भन्दा पनि केटालाई फसाउन मिल्दैन क्या, होइन? मान्छेको कसै केटाको नि मान्छेको जिन्दगीसँग खेलबाड नगर हो। केटाकेटीहरू, केटीहरूलाई म स्पेसल भन्छु, कसै केटाको जिन्दगीसँग खेलबाड नगर। बनाएर खाइरहेछ भने खान देऊ प्लिज। कसै केटाको जिन्दगीमा यो आगो बनेर नजाऊ, यति चाहिँ भन्छु। अनि सागर लम्साल बले दाईलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, दाई तपाईँ सही हो भने तपाईँले डराउनै पर्दैन। यदि गलतै थियो भने पनि एक वर्षसम्मको त यो गलत चाहिँ मान्दिनँ, त्यही पनि अब कानुनले जे भन्छ, कानुन हाम्रो नेपालको कानुनले के भन्छ त्यही अनुसारले चल्ने हो होइन। यो आजै तिमीहरूलाई कसैले के गर्छ, कसैले के नराम्रो कुराहरू गर्छ भने आजै त्यो मलाई यस्तो भयो भनिदेऊ, एक एक वर्षसम्म नगर। बकवास न्युजहरू यार, छ्या, घरि कसैको आयो, घरि कसै, घरि कसै, घरि कसै, घरि च्याट बकवासहरू।
भर्खरैको जानकारी अनुसार हाम्रो सागर लम्साल अर्थात् बलेलाई चाहिँ नेपाल प्रहरीले चाहिँ समाएर चाहिँ अब चौकीमा सोधपुछ गर्नको लागि लिएर गइसकेको छ हैन। आरोप लाउँदैमा बलेको चाहिँ करियर धराप पार्छु भनेर यदि कुनैले चाहिँ कसैले चाहिँ त्यो ब्लेम गरेको छ भने ल यसमा चाहिँ पूर्ण रूपले हाम्रो सागर लम्सालले चाहिँ क्षतिपूर्ति पनि पाउनुपर्छ र जसले आरोप लगाएको छ त्यो मान्छेलाई पनि नेपाल सरकारले अमेरिकाबाट झिकेर चाहिँ नेपालमा हुन्छ या अमेरिकामा पनि कारवाही गर्नुपर्छ कि। यो चाहिँ एकदमै हाम्रो देशमा चाहिँ एउटा यो कुराको लागि चाहिँ यस्तो फ्रिडम छ कि कुनै पनि छोरा मान्छेलाई मलाई यस्तो गरिदियो भनेर भने होइन, मन लागेको बेलामा गऱ्यो अनि गरेपछि मलाई जबरजस्ती करनी गऱ्यो भनेर चाहिँ यो भन्ने चाहिँ एउटा उनै बनिसक्यो क्या, रुलै बनिसकेको छ नेपालमा। यो चाहिँ अब ब्रेकडाउन हुनुपर्छ कि। अब त भोलिको दिनमा अब बलेको पछाडि बलात्कारी यो नाम अब ट्याग उसलाई लाग्छ कि, हामीले चाहेर पनि यो निकाल्न सक्दैनौँ। हामी नेपालीहरूमा चाहिँ यस्तो ट्याग लागेपछि त्यो निक्लिन गाह्रो छ। पल शाहलाई हेरौँ, सन्दीप लामिछानेलाई हेरौँ, अरू पनि होलान् होइन, यी पपुलर मान्छेहरू हुन् यिनीहरू। अब जस्तै उहाँ थर्डमा पर्नुभयो होइन, अब कति क्षतिपूर्ति दिनुपर्ने होला होइन, अथवा त्यहाँ अब कति महिना लाग्ला त्यहाँ त्यो अनुसन्धान गर्नको लागि। हुन त अहिलेको सरकार त्यति साह्रो सुस्त गतिको छैन, चाँडै यो के हो सत्य तथ्य पत्ता लगाउला होइन। तर छोरा मान्छेलाई कुनै पनि छोरी मान्छेले यो आरोप लगाउँदै गर्दा चाहिँ एउटा छोरी मान्छेले चाहिँ एउटा कुरा चाहिँ के विचार गरिदिनुहोस् भनेदेखि भविष्यमा तपाईँहरूबाट पर्ला नपर्ला, तर कुनै पनि छोरा मान्छेलाई यो ट्याग लागिसकेपछि समाजमा मर्नु न बलाउनु जस्तो हुन्छन् कि। मलाई त त्यो परेको छैन, तर जुन अरूले फेस गरिरहेका छन् नि मैले देखेको छु कि। अब यहाँ त अब कलाकारहरूले नै चाहिँ तपाईँको चाहिँ बलेलाई चाहिँ जसले आरोप लगाएको छ उसैलाई चाहिँ सपोर्ट गरेको पनि थुप्रै देखेँ क्या मैले। यस्तो छ भाग बढ्न लाग्ने हाम्रो देशमा चाहिँ यो कन्डिसन छ नि, यो कन्डिसनलाई चाहिँ हामीले यसलाई चाहिँ स्टप गर्नुपर्छ। भोलि तपाईँलाई नै पर्छ, मलाई पनि पर्छ होइन। अरूको दुःखमा कोही पनि हाँस्ने काम नगरौँ।
यो सागर लम्साल उर्फ बले र सङ्गम विष्टको जुन अहिले काण्ड चलिरहेछ, सङ्गम विष्टले चाहिँ उसलाई एक वर्ष अगाडि रेप गरेको सागर लम्सालले उर्फ बले यहाँ अमेरिका आउँदाखेरि भनेर उसले भनेकी छिन्। अनि उसले यो पनि भनिरहेछिन् कि म चाहिँ सानैदेखिको एङ्जाइटी र डिप्रेसनको पेसेन्ट थिएँ अनि म बिरामी भएको थिएँ, त्यो भएको कारणले मैले कम्प्लेन गर्न सकिनँ हेनतेन भनेर के के भनेर लेखेको थियो होइन। मलाई पनि मनमा लागेको कुरा के भने यो अमेरिका भन्ने यस्तो ठाउँ हो कि तपाईँले एकचोटि कल गर्नुभयो भने त्यसको एक्सनमा आउँछै आउँछ कि, चाहे त्यो नेताको छोरा होस्, चाहे त त्यो नेतै होस्, चाहे त जेसुकै होस्, त्यो एक्सनमै आउँछै आउँछ। अब उसले किन गरिनन् भगवान् जानुन्, हामी जान्दैनौँ त्यो बारेबाट, लयर हुन म आएको होइन। धेरैजना मलाई कमेन्ट गर्नुभएको थियो एक वर्षसम्म चाहिँ उसले के हेरेर बसिन् र अहिले चाहिँ पैसा धुत्न नपाएर आएकी सोसल मिडियामा भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो, प्लस डाइरेक्ट म्यासेज पनि गर्नुभएको थियो कि टिकटकमा। मलाई लागेको कुरा मात्रै भन्न आएको है म। यो रेप भनेको रेप हो कि, चाहे छोरा मान्छेले छोरी मान्छेलाई गरोस्, चाहे छोरी मान्छेले छोरा मान्छेलाई गरोस्। यदि सङ्गम विष्ट ऊ रङ छिन् भने अहिले नेपालमा त के भएको छ भने हाम्रो रासोपा आएको छ होइन, रासोपाले यस्तो छिटो एक्सनमा जाने गरेको छ कि पहिलाको जस्तो चलन छैन कि। अहिले जे भए पनि सागर लम्साल उर्फ बलेलाई चाहिँ उसलाई अब कस्टडीमा लिइसकेको छ आरोपको भरमा होइन। भोलिको दिन बलु चाहिँ ऊ सागर लम्साल चाहिँ हो उसले रेप गरेको हो भनेर पुष्टि भयो भने सही सके सक्दको सबैभन्दा ठुलो कारबाही हुनुपर्छ होइन। तर यदि सङ्गम विष्ट चाहिँ होइन, यो गलत इन्फर्मेसन दिएको हो, उसको लाइफ डिस्ट्रोय गर्न खोजेको हो भनेर पुष्टि भयो भने यो अहिले सागर लम्सालको मुभीबाट निकाल्नु, सिरियलबाट निकाल्नु, उसको करियरमा दाग लाग्नु, त्यो जिम्मेवार चाहिँ लिन्छ कसले के? त्यो केटीलाई पनि फाँसी चाहिँ हुनैपर्छ यो बारेबाट। किनभने यदि उसले गल्ती गरेको हो भने, त्यत्तिकै भनेको होइन मैले, यदि उसले गल्ती गरेको र मिसइन्फर्मेसन दिएर चाहिँ उसको लाइफ डिस्ट्रोय गर्न खोजेको भने केटीलाई पनि फाँसी हुनुपर्छ। र केटाले पनि यदि रेप गरेर यो ठाउँबाट छोडेर गएर उसको करियर आफै इस्टाब्लिस गर्न खोजेको भने केटालाई पनि फाँसी हुनुपर्छ। के भन्नुहुन्छ तपाईँहरू यो बारेबाट?
कुनै व्यक्तिमाथि बलात्कारको आरोप लाग्दैमा त्यो व्यक्तिलाई एकदमै नराम्रो गाली गलोज गर्ने होइन, अनि उसको चरित्र हत्या गर्ने यस्ता कामहरू चाहिँ गरि नहालौँ है अहिले चाहिँ, किनभने सत्य तथ्य बुझेर मात्र गर्नुपर्छ होइन। सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने यति लामो समयपछि यो कुरा आइरहेको छ र यदि यो कुरा सत्य नै हो रहेछ भने कडा सजाय चाहिँ हुनुपर्छ।
आजभोलिको एकदमै बलात्कार भनेको चाहिँ कस्तो हुन्छ भन्दा नि होइन, आजभोलिको केटीहरूले कस्तो कुरालाई चाहिँ बलात्कारको मुद्दा लगाउँछ भन्दा नि होइन, जस्तै पहिला मजाले फोन कलमा बोल्छ, च्याट स्याट मजाले गर्छ होइन, मिठो मिठो कुराहरू गर्छ, यताउता जिस्किन्छ मस्किन्छ सबै कुरा, अनि भेटघाट हुन्छ होइन। अनि भेटघाट भइसके पछाडि जस्तै सुरुमा भेट्यो, अलिकता हात सात समात्यो, यताउता गयो, नो रियाक्सन, केटीदेखि नो रियाक्सन होइन। अनि यसो गालासाला मसार्यो, कपाल सपाल मसार्यो, छ्या यस्तो नगर्नु न, सामान्य रियाक्सन। अनि केटाले के गर्छ, किन भन्दा केटीले त सिग्नल दिइरहेको छ नि त नि। अनि अलिकता त्योभन्दा अलिक बढी गएपछि अनि केटाले के गर्छ, यताउता गरेर अनि गालामा अलिकता चुप्पा गरिदिन्छ। त्यो गर्दा नि छ्या कस्तो मातेको त, नो रियाक्सन। अनि त्यो भनेको चाहिँ केटी मान्छेको अलमोस्ट सिग्नल चाहिँ ग्रिन सिग्नल हो क्या, ग्रिन सिग्नल हो। अनि त्यस पछाडि अनि बिस्तारै अँगालो माऱ्यो यताउता, अनि भोलि अर्को दिन अर्को दिन होइन। जस्तै भयो नि केटी मान्छे अथवा कोही पनि मान्छे नाङ्गै बसेको त हुँदैन नि त नि, कपडै लगाएर बसेको हुन्छ। अनि उसको माथिको कपडा वस्त्र खोलिसक्दासम्म ऊ नर्मल छ, ओके छ होइन। त्यो सबै कुरा के माथिको सबै चिजहरू सबै कुरा भइसक्दासम्म ऊ चाहिँ ओके छ, त्यति बेलासम्म चाहिँ बलात्कार हुन्छ। अनि ऊ पग्लेर विध्वंसै भइसकेको छ होइन, त्यो भनेको कनेक्सन भइसकेको छ नि त नि। अनि उसको मुनिको कपडाहरू सबै कुरा खोलिसक्यो होइन, मुखले चाहिँ नाइ छ, अनि सबै कुरा उसले छोडिसक्यो कि, अनि काम कुरा भइसक्यो। अनि त्यो चाहिँ अनि त्यस्तो कुरालाई चाहिँ बलात्कार भन्ने। तिम्रो आफूले भनेको डिमान्ड अथवा तिम्रो मनको चाहना अथवा तिमीले भने जस्तो हुन सकेन, तिमीलाई चाहिँ अपनाएर जिन्दगीमा बिहे गर्न सकेन, कुनै कुरा भएन, अनि त्यस्तो कुरालाई लिएर आएर चाहिँ अनि बलात्कार भयो भने यो कहाँसम्मको के, किन यति धेरै, वाइ? केटा मान्छेले बाँच्नै नहुने यार यो दुनियाँमा, केटा मान्छेलाई मात्र किन यस्तो? अब गर्न गाली यो कुरा सुनेर के, अब गर गाली। म यो भने दिदीबहिनीलाई आइज त कुरा गर्नु, अनि मैले भन्छु तिमीहरूलाई सिकाउनु।
के हामी केटी मान्छेहरूले अब न्याय पाउनुको लागि मर्न नै पर्ने हो त? अहिले भर्खरै रिसेन्टली बलेसँग र सङ्गमसँगको एउटा न्युज बाहिर आएको छ है। अनि त्यसमा हेर्न पर्छ यति धेरै केटीलाई नराम्रो भनिएको छ कि आज अब बलेलाई पुलिसले पनि समातेर लगिसकेको रहेछ। अब सोधपुछ हुने बाँकी नै छ। अब जो दोषी हो उसलाई निष्पक्ष रूपमा छानबिन भएर पक्कै पनि कारबाही हुने नै छ होला होइन। तर त्यति भनिरहँदा पनि सङ्गमको कमेन्ट बक्सभरि तिमीलाई एक वर्ष लाग्यो बलात्कार तिमी भएको थाहा पाउनलाई, तिमीले थाहा पाइनौ त्यतिखेर भनेर यति धेरै नराम्रो कमेन्ट छ कि है। हो, उसले त्यतिखेर आवाज उठाउनु पर्थ्यो, उसले आवाज उठाउन ढिलो भयो, ऊ त्यतिखेर डरायो होला, आत्तियो होला, बोल्न सकेन होला, तर आज उसले आफ्नो कुराहरू राखेको छ नि त। यदि सङ्गमलाई आवाज उठाउन एक वर्ष लाग्यो भनेर कमेन्ट गर्ने मान्छेहरूले बले चाहिँ के त्यतिखेर बिहे गरेको थिएन र उसलाई चाहिँ तिमीलाई आफ्नो बिहे भएको थाहा पाउन चाहिँ कति लाग्यो भनेर सोध्न सकेनौ? घरमा श्रीमती हुँदा हुँदै भएको रहेछ त यो कुरा त। श्रीमतीको पेटमा बच्चा हुँदा हुँदा त्यसरी अरू मान्छेहरूलाई गएर त्यस्तो गर्न सक्ने चाहिँ त्यो चाहिँ उसलाई चाहिँ केही नभए।
केटीले भन्छे म घोडा कुदाउँछु र मामा घर जान्छु भनेर कुरा गर्छे। केटा पनि राजी हुन्छ। जब घोडा कुदाउँछे केटीले, भन्न थाल्छ उसका अनुभवहरू। आहा कति आनन्द, स्वर्गको अनुभव त यहीँ हुने रहेछ, कस्तो आनन्द हो घोडा कुदाउनलाई, त्यो पनि माथि चढेर कुदाउनको मजै बेग्लै भनेर चाहिँ उसले घोडा कुदाउँदै रहेछ घडक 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 गरेर। केटा नेपालमा हुन्छ, नेपालबाट घुम्नलाई विदेश आउँछ अमेरिकामा, र केटी अमेरिकामा हुन्छ। उसलाई अमेरिकाको नियम कानुन र नीतिहरू सबै थाहा भइसकेको हुन्छ। यहाँ सानो गल्तीले गर्दा केटा पनि जेल पर्न सक्छ, केटी पनि जेल पर्न सक्छ। तर उसले कहिल्यै केही भन्दिन त्यो घोडा कुदाएको बारेमा। एक वर्ष बित्छ, केटा आफ्नो जीवनमा फर्किन्छ, विवाह गर्छ, नानी सन्तानहरू बनाउँछ, एकदम नाम प्रख्यात हुन्छ, चर्चित हुन्छ। त्यतिन्जेलसम्म केटीको काहीँ नामहरू आउँदैन, गुमनाम हुन्छ, कसैले चिन्दैन। केटी डिप्रेसनमा हुन्छ, एन्जाइटीमा हुन्छ। र एक दिन केटीले स्ट्याटस लेख्छ कि मैले केटालाई यसरी घुमाउनलाई मेरो आफ्नै अपार्टमेन्टमा आफ्नै कोठामा लिएर आए अमेरिका जस्तो ठाउँमा। मैले दाजु सम्झेको थिएँ, मामा सम्झेको थिएँ, काका सम्झेको थिएँ भनेर भन्छे। तर मेरो बलात्कार भयो है, मलाई कुकृत्य भयो, नराम्रो भयो भनेर भन्छे। आमा समूहका मान्छे खेदो खन्नलाई पछि पर्छन्, केटाको गल्ती हो भनेर। सारा मान्छेहरू केटाले गल्ती गर्यो, केटीले न्याय पाउनुपर्छ भन्छन्। कति मान्छेहरू कमेन्ट गरेर हाँस्छन्, खिल्ली उडाउँछन्, घोडा त चढिस् त, आफै कुदाएर मामा घर गएकी होस् भनेर कुराहरू गर्छन्। तर कसैलाई थाहा छैन केटाले भिडियो र अडियो रेकर्ड गरिराखेको हुन्छ। जब उसको उपाय लाग्दैन, केटाले त्यो अडियो र भिडियो सहित जुन मामा घर गइराखेको, केटीले घोडा कुदाइराखेको, जुन उसले आनन्द व्यक्त गरिराखेकी थिए घोडा कुदाउँदा, यी भिडियो मार्फत आउँछ। त्यो आनन्द व्यक्त गर्दा केटीले है अनुहारमा फाल्टै चमकहरू राखेको र अझै उसले त के भन्छ, बेलुका घोडा कुदाएर मामा घर गए, बिहान पनि एकचोटि घोडा कुदाएर मामा घर जान्छु नि भनेर भनेका अडियोहरू भिडियोहरू आउँछ घुमेर। थाहा छैन अब यो हाम्रो समाजले कसरी हेर्छ यो कुरालाई, केटाले कुदाएर मामा घर लिएर गएको थियो कि केटीले कुदाएर लिएर गएकी थिए। यो राखिएको फोटो, यो जुन राखिएको तस्बिर चाहिँ एट्र्याक्सनको लागि मात्र थियो। यसमा मेरो केही भन्नु छैन, कसैलाई केही छैन, तपाईँहरू आफ्नो कार्य गर्नुहोला। तर यस्तो घटना तपाईँसँग भयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँसँग अडियो पनि छ, भिडियो पनि छ, ती सबै कुराहरू हेर्नुभयो जसमा चाहिँ केटीले आनन्द लिइराखेकी छ र आफ्नो बयान दिइराखेकी छ कि मलाई मामा घर जाँदाखेरि घोडा कुदाएर जाँदा आनन्द आइराखेको छ भनेर घोडामाथि चढिराखेकी छे है भने तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? तर यो राखिएको फोटो चाहिँ एट्र्याक्सनको लागि मात्र है, अन्यथा नलिनुहोला। राधे राधे, जय श्री कृष्ण। तपाईँहरूको दिन शुभ रहोस्।
सागर लम्सालले चाहिँ युएस घुम्न जाँदाखेरि एउटा बहिनीलाई रेप गरेको भन्ने जुन केसहरू बाहिर आइरहेको छ होइन, अनि यो टिकटकभरि यो फेसबुकभरि नै अनि सबैजना वकिल चाहिँ किन बन्नुभएको हो क्या? पहिला इन्भेस्टिगेट त हुन दिनु, सरकार त बनेको छ त, पहिला जस्तो फुत्केला भन्ने त छैन नि त, तर इन्भेस्टिगेट त हुन दिनु, पहिले नै रेपिस्ट भनेर कसैलाई पनि धब्बा नलगाउनुहोस् क्या। उसको श्रीमतीलाई कस्तो हुन्छ हजुरहरूले सोच्नु भएको छ होइन? फर्स्टमा इन्भेस्टिगेट हुन दिनुहोस्, यदि ऊ गिल्टी प्रुभ हुन्छ भने चाहिँ उसलाई एकदम हदभन्दा हद सजाय हुनुपर्छ। अनि त्यो अर्को केटी सङ्गम विष्टलाई पनि एक वर्षपछि किन बोलेको रे? ए प्रभु, उसले एक वर्षपछि बोल्न सक्यो होला, ऊ त्यो मेन्टल स्टेटमा थिएन। हामी नेपाली किन यति धेरै जज गर्ने भएको छौँ क्या? म अचम्म परिरहेको छु होइन। मलाई चाहिँ यस्तो विषयमा खासै बोल्न मन लाग्दैन होइन, तर पनि मलाई अचम्म लाग्यो क्या, धेरै नै आयो क्या यो न्युज। पहिला सम्बन्धित प्रशासनलाई यो बारेमा बोल्न दिनु, बुझ्न दिनु, इन्भेस्टिगेट गर्न दिनु। अहिले त सरकार हाम्रो छ नि त, कसैले पनि निष्पक्ष छानबिन गर्छ भन्ने मलाई लाग्दैन, कसैलाई पनि गलत होला जस्तो मलाई लाग्दैन। जोसुकै गल्ती होस्, छोरा मान्छे होस् छोरी मान्छे होस्, यदि छोरी मान्छेले गलत एलिगेसन लगाएको छ भने ऊ पनि उत्तिकै भागीदार हुनुपर्छ, उसलाई पनि कडा कारबाही हुनुपर्छ। प्लस छोरा मान्छेले यदि गलत गरेको छ भने पनि ऊ नि कारबाही हुनुपर्छ। तर रिजल्ट नआउँदासम्म चाहिँ धेरै यो विषयमा नबोल्दा राम्रो हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ।